आजको यो तेस्रो सेवामा पाल्नुभएकाहरू साथै इन्टरनेट मार्फत सेवा हेरिराख्नुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज बिहान तपाईँहरू सबैले, मलाई लाग्छ कसैले पनि ऐना हेर्न बिर्सनु भएन होला, यदि बिर्सनु थोरैले बिर्सनु भयो होला, नभए सबैले ऐना हेरेरै आउनुभयो होला, आफ्नो बाहिरी रूपहरू सबै ठिकठाक गरेरै आउनुभएको छ। अनि हामीले ऐनामा बाहिरी कुराहरू देख्न सक्यौँ। अब हामी आजको वचनतिर जानेछौँ। आजको वचनले चाहिँ हामीलाई भित्री हाम्रो अवस्थालाई देखाउनेछ, भित्री ऐना, भित्री कुराहरूलाई देखाउने आज ऐना हामी हेर्न गइराखेका छौँ। त्योभन्दा अगाडि म एउटा प्रश्न यहाँहरूको अगाडि राख्न चाहन्छु। तपाईँको विचारमा बुद्धिमान मानिस को हो? कस्तो मानिसलाई चाहिँ तपाईँ बुद्धिमान मानिस भन्नुहुन्छ? तपाईँ आफैले सोच्ने कुरा, कस्तो मानिसलाई चाहिँ तपाईँको विचारमा यो बुद्धिमान मानिस हो भन्ने तपाईँलाई लाग्छ? अब एउटा मानिलिनुहोस्, तपाईँले घरमा भान्सा कोठामा को लागि एउटा डाइनिङ टेबल किनेर ल्याउनु भयो, ठुलो टेबल किनेर ल्याउनु भयो, अनि भान्सा कोठामा छिराउने बेला ढोका सानो भयो, अनि तपाईँले यताबाट छिराउन खोज्नु, उताबाट छिराउनु, अनेक प्रयासहरू गर्नुभयो, अनेक उपायहरू लगाउनु भयो, टेबल छिर्न सकेन। तपाईँ पसिनै पसिना भइसक्नुभयो। अनि त्यति बेला एउटा साथी आइपुग्यो, अनि उसले बुद्धि लगाएर त्यो टेबल त्यही ढोकाबाट सजिलै छिराइदियो भने तपाईँ के भन्नुहुन्छ? वाह, क्या बुद्धिमान, तपाईँ बुद्धिमान हुँदो रहेछ भनेर हामी यसरी भन्छौँ। हो, संसारले बुद्धिमान भन्ने तरिकाहरू फरक छ। संसारले त्यस्ता मानिसहरूलाई बुद्धिमान भन्छ जसले कठिन समस्याहरूलाई पनि सजिलैसँग समाधान गरिदिन सक्छ। संसारले त्यस्ता मानिसहरूलाई बुद्धिमान भन्छ जसले कठिन प्रश्नहरूको जवाब तार्किक रूपमा दिन सक्छ, तर्कसहित कुनै पनि कुराहरूको जवाब दिन सक्छ, आफ्ना विचारहरू राख्न सक्छ भने हामी त्यस्ताहरूलाई पनि बुद्धिमान भन्ने गर्छौँ। कतिचोटि हामी विश्वविद्यालयमा पढेका, उच्च शिक्षाका प्रमाणपत्रहरू हात पारेकाहरूलाई विद्वान भन्ने हामी गर्छौँ, बुद्धिमान भन्ने पनि हामी कतिचोटि गर्छौँ। यसरी संसारले बुद्धिमानको परिभाषा विभिन्न प्रकारले हाम्रो सोचाइ, हाम्रो विचारले हामी दिन सक्छौँ। बाइबलले के भन्छ त यस विषयमा? तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। याकूब 3 अध्याय 3 को हामी 13 देखि 18 पदबाट आज हामी केही कुराहरू हेर्नेछौँ। याकूब 3 को 13 देखि 18 यहाँ यसरी लेखिएको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुराको अभिमान नगर र सत्यलाई झुट नबनाऊ। 15 पद, याकूब 3 को 15। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा, स्वार्थी अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। 17, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित र कपटरहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। आमेन। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशीर्वाद दिउन्। हामीले याकूबको पत्रबाट धेरैवटा प्रवचनहरू सुनिराखेका छौँ अनि आज हामी 3 को 13 देखि 18बाट हेर्न गइरहेका छौँ। अनि आजको वचनको सन्देश छ, माथिबाटको बुद्धिमा धार्मिकताको फल फलाउँछ। माथिबाटको बुद्धिमा धार्मिकताको फल फलाउँछ भन्ने विषयमा हामी केही कुराहरू हेर्नेछौँ। अनि यो पत्रको विषयमा हामीले पृष्ठभूमि धेरैचोटि सुनिसक्यौँ। यो याकूबले लेखेको पत्र हो। छरपष्ट भएका 12 कुललाई सम्बोधन गरेर यो पत्र लेखिएको छ। अनि यी छरपष्ट भएका विश्वासीहरू को थिए भन्ने कुरो याकूबको पत्रमा उल्लेख गरिएको छैन। हुनसक्छ यी विश्वासीहरू पेन्तिकोसको दिनमा पत्रुसले पहिलो प्रचार गर्दा 3000ले विश्वास गरेका, जोहरू पछि गएर आफ्नो घर गाउँमा फर्किए, ती विश्वासीहरूलाई उनले लेखिरहेका छन्, उनीहरूले सुरु गरेका सङ्गति झुन्डहरूलाई। भने अर्कोतर्फ कति बाइबलका टिप्पणीकारले के पनि भन्छन् भने यरूशलेममा सतावट भएपछि विश्वासीहरू आफ्नो ठाउँ छोडेर विभिन्न ठाउँमा छरिएका थिए, उनीहरूलाई नै सम्बोधन गरेर याकुबले यो पत्र लेखेका हुन्। जे होस्, याकुबले यो 12 कुललाई सम्बोधन गरेर यो पत्र लेखिराखेका छन् र यो पत्रले चाहिँ एउटा त्यति बेलाका समयका विश्वासीहरूलाई उत्साह दिन खोजिरहेको छ, उनीहरूको आत्मिक स्तरलाई बढाउनलाई, उनीहरूको आत्मिक जीवनमा आएको शिथिलतालाई हटाउनलाई र परमेश्वरतर्फ हेर्नलाई उत्साह दिएका छन्। र साथै उनले याकुबको पत्रमा चाहिँ यो कुराहरूको जोड दिएका छन्, अथवा यो पत्रको पुरै सार संक्षेप नै यो हो कि तिमीले जे कुरा विश्वास गरेका छौ त्यसलाई व्यवहारमा प्रयोग गर, काममा देखाऊ। अब तिमीले विश्वास गरेको कुरालाई लुकाएर राख्ने होइन, अरूले देख्न पर्यो भन्ने कुराहरूलाई उनले यहाँ जोड दिएका छन्। र यहाँ 50% कुराहरू चाहिँ एउटा आदेशको रूपमा दिएका कुराहरू हामी यो याकुबको पत्रमा पढ्न पाउँछौँ र याकुबले यही कुराहरूलाई नै जोड दिएका कुराहरू हामी पाउँछौँ। अनि हामीले योभन्दा अगाडि याकुबका धेरै प्रवचनहरू सुनिसक्यौँ कि यहाँ धेरै गहिरा कुराहरू हामीले हेरिसक्यौँ। अनि यो कुराहरू चाहिँ हामीहरूको जीवनमा आशिषित हुनको लागि, यो कुराले हाम्रो जीवनमा परिवर्तन ल्याउनको लागि, फल फलाउनको लागि हामीले यो कुरालाई जब हामी व्यवहारमा प्रयोग गर्छौँ तब मात्र हुन्छ। यदि हामीले यो कुरालाई चाहिँ सुनाइमा मात्र राख्यौँ भने याकुबले भन्छ आफैलाई धोका दिएर सुन्ने मात्र नहौ, धोका हो, आफैलाई सुनेर त्यो अनुसार नगर्नु चाहिँ धोका हो भनेर उनले भन्दछन्। त्यस कारण सुने अनुसार गर। अनि यो याकुबको पत्रमा यति धेरै गहिरा कुराहरू छन् भन्ने कुरो पनि मैले कहिले विचार गरेको थिइनँ। यो सम्बन्धमा मैले ईश्वरीय शास्त्रको अध्ययन गर्ने क्रममा पनि कहिले पढेको थिइनँ यो पुस्तकको विषयमा, यो पुस्तकको बारेमा यसरी गहिरेर अध्ययन कहिले पनि गरेको थिइनँ। तर जब मैले याकुबको पत्रबाट प्रचार सुरु गरेँ, एक दुईवटा प्रवचन सुरु गरेपछि मलाई यसैबाट निरन्तर प्रचार गर्ने प्रेरणा मिल्यो। अनि म बाँडिरहेको छु, यसमा धेरै गहिरा कुराहरू, म आफै चाहिँ धेरै आशिषित भएको छु, उत्साहित भएको छु। मलाई लाग्छ तपाईँहरूले पनि आशिष पाइराख्नु भएको छ। आमेन। हामीहरूले आशिष पाइरहेका छौँ। यो खण्डहरूमा हामी यहाँ देख्न सक्छौँ परमेश्वरका धेरै गहिरा कुराहरू। अनि अघि हामीले पढेको खण्डमा हामी दुई किसिमको बुद्धिको बारेमा चर्चा गरेको हामी पाउँछौँ। एउटा चाहिँ संसारबाटको बुद्धि, 14 देखि हामी 16 पदसम्ममा यो कुराहरू पाउँछौँ, संसारबाटको बुद्धि। अनि 17 र 18 पदमा चाहिँ हामी माथिबाटको बुद्धि अथवा यसलाई स्वर्गबाटको बुद्धि, परमेश्वरबाटको बुद्धि, आत्मिकी बुद्धि पनि भन्न सकिन्छ। यो दुई किसिमको बुद्धिलाई आज हामी हेर्नेछौँ। यहाँ याकुबले पहिलो 13 पदमा हामी यहाँ तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ भनेर प्रश्न गरिएको छ। अब यो तिमीहरूमध्ये बुद्धिमान को छ भनेर जो प्रश्न गरिएको छ, यो चाहिँ हामीले पहिलो प्रवचन, योभन्दा अगाडिको प्रवचनमा हेऱ्यौँ कि 3 अध्यायको 1 पदमा भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ भने यिनीहरूलाई यो प्रश्न गरिएको। याकुबले यो पत्र ती विश्वासीहरूलाई जोहरू शिक्षक हुन खोजिरहेका छन्, अगुवा हुन खोजिरहेका छन्, अथवा त्यति बेलाका ती विश्वासी समूहहरूलाई उनले यो प्रश्न गरिरहेछन्, तिमीहरूमध्ये बुद्धिमान र शिक्षक को हो भनेर उनले यहाँ प्रश्न गरिरहेका छन्। किनकि उनीहरूको बिचमा म पनि बुद्धिमान छु, म पनि शिक्षक हुन सक्छु, म पनि अगुवा हुन सक्छु भन्ने एउटा होडबाजी भइराखेको थियो। अनि तिनीहरूलाई नै मध्यनजर गरेर उनले यो प्रश्न गरिरहेका छन्। अनि यहाँ हामी देख्छौँ बुद्धिमान भन्ने शब्द यो अङ्ग्रेजीमा वाइज भनेर चलाएको छ। अनि मूल भाषा ग्रिकमा हामीले हेऱ्यौँ भने सोफोस भन्ने शब्द यहाँ चलाइएको छ। अनि यसले चाहिँ यहुदीहरूको धर्मशास्त्रको ज्ञान जान्ने क्रिस्चियन शिक्षक, सिपालु अथवा मानिसहरूलाई धर्मशास्त्रबाट शिक्षा दिन सक्ने, उत्साहित गर्न सक्ने, आनन्दित तुल्याउन सक्ने र त्यसअनुसार जीवन जिउने को छ भनेर यहाँ प्रश्न गरेको। त्यस किसिमको मानिस तिमीहरूमा को छ जसले सिकाउँछ पनि, अरूलाई उत्साहित पनि पार्छ, अरूलाई वचनको प्रकाश पनि दिन्छ र आफू पनि त्यसअनुसार जिउँछ, को छ भनेर उनले यहाँ प्रश्न गरिरहेका छन्। यहाँ प्रश्न गरेको यो चाहिँ सत्य कुराहरू जान्ने, तथ्य कुराहरू जान्ने, स्कलर हुने विद्वान को छ भनेर यहाँ सोधिएको होइन, तर सत्य तथ्य जानेर त्यसअनुसार जिउने तिमीहरूको बिचमा को छ भनेर यहाँ याकुबले प्रश्न गरिरहेका छन्। अनि यो बुद्धिमान हुने कुराहरू चाहिँ जो चाहिँ एउटा व्यवहारमा, आचरणमा देखिने कुरासँग उनले यहाँ हेरिराखेका छन्। बुद्धिमान त्यो जसले चाहिँ आफ्नो नम्रतामा, आफ्नो व्यवहार आचरणबाट उसले देखाउँछ भने त्यो चाहिँ बुद्धिमान हो भन्ने अर्थमा यहाँ उनले बताइराखेका छन्। अनि यहाँ ज्ञानी को भन्ने कुरो पनि आएको छ। ज्ञानी अङ्ग्रेजी बाइबलमा चाहिँ अन्डरस्ट्यान्डिङ भन्ने शब्द यहाँ चलाइएको छ। बुझ्न सक्ने, समझदार, बौद्धिक मानिस, समझदार भएको, अनुभवी, कुनै पनि कुराको ज्ञान भएको र मानिसहरूलाई त्यो शिक्षाहरू दिएर आकर्षित गर्न सक्ने भन्ने सन्दर्भमा को छ भनेर यहाँ प्रश्न गरिएको छ। अनि यहाँ याकुबले चाहिँ ज्ञानी को छ भन्ने प्रश्नहरू गरिसकेपछि अब उनी उत्तर दिन्छन्। तिमीहरूको बिचमा बुद्धिमान र ज्ञानी को छ भन्ने प्रश्न गरिसकेपछि अब उनको दृष्टिमा उनले चाहिँ यो कुरा बताइराखेका छन् कि ती मानिसहरू चाहिँ बुद्धिमान हुन्, ती मानिसहरू चाहिँ ज्ञानी हुन्। को हुन् भन्दा 13 पदको हामी दोस्रो खण्डमा पाउँछौँ, आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरूमा देखाओस्। यदि कसैले म बुद्धिमान, म ज्ञानी भन्छ भने उसले के गरोस्? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। हामी सबैजना यो खण्ड पढ्नेछौँ। 3:13 पदको दोस्रो खण्ड हामी सँगै पढ्नेछौँ। आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। आमेन। यदि हामीले आफैलाई बुद्धिमान ज्ञानी सम्झन्छौँ भने धर्मशास्त्रले भन्छ तिमीले आफ्नो कामहरूद्वारा देखाऊ। कोही पनि मान्छे शिक्षा दिँदैमा, वचन मानिसहरूको अगाडि उभिएर वचन प्रचार गर्दैमा विद्वान हुँदैन, बुद्धिमान हुँदैन, ज्ञानी हुँदैन। तर उसले त्यो वचन जुन कुराहरू सिकाउँछ, जुन कुरो बताउँछ, त्यो अनुसार जिउँछ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ बुद्धिमान र ज्ञानी यहाँ भनिएको छ। अनि हामीहरू जतिजना पनि हामी विभिन्न झुन्डहरूमा शिक्षा दिनेहरू छौँ, साना झुन्डमा, ठुला झुन्डहरूमा, विभिन्न प्रकारले हामी बाइबलबाट सिकाउने, अगुवाको सेवा गर्नेहरू, बाल सङ्गतिमा सिकाउनेहरू छौँ, घरेलु सङ्गतिमा सिकाउने छौँ। हामीले याद गर्न पर्ने कुरा, हामीले जे शिक्षा दिँदैछौँ त्यस अनुसार हामी जिउँदैछौँ भने हामी बुद्धिमान हौँ। नभएदेखि हामीले सिकाउन चाहिँ मानिसहरूलाई एकदमै सिकाइरहेका छौँ, तर त्यस अनुसार जीवन जिरहेछौँ भने हामीले आफैलाई आफैलाई मूर्ख बनाइरहेका हुन्छौँ। याकुबको पत्र पाउने विश्वासीहरू उनीहरू एकदमै बाइबलबाट सिकाउन सक्ने त्यहाँ धेरै थिए, प्रचार गर्न सक्नेहरू धेरै थिए, अगुवा हुन सक्नेहरू धेरै थिए, तर उनीहरूको आचरण ठिक थिएन, व्यवहार ठिक थिएन, बोली वचन ठिक थिएन, उनीहरूको भित्री जीवन चाहिँ गनाइराखेको थियो। अनि यहाँ याकुबले तिनीहरूलाई प्रश्न गरिरहेका छन्। उनीहरूमा नम्रताको अभाव थियो, असल जीवन जिउनेहरूको अभाव थियो, सेवाको भावना गर्ने मानिसहरूको अभाव थियो, सेवा गर्ने जुन कुरा हो त्यो कुराको अभाव थियो त्यहाँ। जोन म्याक्सवेलले भनेका छन्, आज संसारमा विश्वव्यापी मण्डलीमा अगुवाहरूको कमी छ, मानिसहरू नभएको कारणले होइन, सेवा गर्ने हृदय भएका मानिसहरू नभएको कारण आज अगुवाहरूको कमी छ। लिडरसिप क्राइसिस चाहिँ आज मण्डलीहरूमा हुनुको कारण मानिस नभएकोले, मानिस प्रशस्तै छन् तर सेवा गर्ने हृदय भएका मानिसहरू चाहिँ कमी छन्। अनि यहाँ याकुबको पत्रमा यहाँ याकुबले ल्याइरहेका जुन मण्डलीलाई यो पत्र लेख्छ त्यहाँ यही कुराहरूको अभाव भइरहेको छ। सेवा गर्ने भावनाले उनीहरू शिक्षक बन्न चाहेका छैनन्, सेवा गर्ने भावनाले उनीहरू अगुवाईको काम गर्न खोजेका छन्, सेवा गर्ने भावनाले उनीहरू मण्डलीमा अगाडि बढिरहेका छैनन्, तर उनीहरू मानिसहरूको अगाडि देखाउन चाहिरहेका छन्। उनीहरूको बिचमा एउटा प्रतिस्पर्धा भइरहेको, उनीहरूको बिचमा चाहिँ के छ त? ईर्ष्या छ, डाहा छ, घमण्ड छ, अभिमान छ, दुष्ट विचार छ, भ्रष्ट काम छ, भाँडभैलो छ। तर उनीहरू आफैलाई बाहिर सो अफ गर्न देखाउन खोजिरहेका छन्। अनि यहाँ याकुबले तिनै विश्वासीहरूलाई दुई किसिमको बुद्धिको बारेमा यहाँ सिकाइरहेका छन्, संसारबाटको बुद्धि र स्वर्गबाटको बुद्धि। अब हामी संसारबाटको बुद्धिको विषयमा हामी 14 देखि 16 पदमा हेर्नेछौँ। संसारबाटको बुद्धि, यो बुद्धिको विषयमा उनले यहाँ बताउँछ संसारबाटको बुद्धि कस्तो हुन्छ। तर यदि तिमीहरूका हृदयलाई कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुराहरू अभिमान नगर र सत्यलाई झुट नबनाऊ। भनेपछि संसारबाटको बुद्धि अनुसार चल्ने मानिसहरूमा चाहिँ के छ? कटु ईर्ष्या। ईर्ष्या मात्र होइन, कटु ईर्ष्यालाई अङ्ग्रेजीमा बिटर जेलसी भन्ने शब्द चलाएको छ। अनि एकदमै कटु ईर्ष्या, त्यो ईर्ष्यालाई पनि विशेषण थपेर कटु ईर्ष्या भनेको छ। अनि यो ईर्ष्या भनेको चाहिँ कसैको समृद्धि, उन्नति, फलिफाप, राम्रो कुराहरू देखेर मनभित्र उत्पन्न हुने डाहा हो यो चाहिँ ईर्ष्या भनेको। तपाईँको छिमेकीको, तपाईँको आफन्तको, हामीहरूको कुनै पनि साथीभाइको कसैको उन्नति देखेर, राम्रो कुराहरू देखेर अथवा उसका खुबीहरू, प्रतिभाहरू देखेर मनभित्र उत्पन्न हुने डाहा नै ईर्ष्या हो। अनि यी विश्वासीहरूमा त्यस्तो जीवन छ। यी विश्वासीहरू त्यसरी चलिरहेछ, मण्डलीमा भेला भइरहेछन् तर उनीहरू एकअर्कालाई डाहा गरिरहेका छन्। धेरै वर्ष अगाडि यहाँ सानो मण्डली हुँदाखेरि, सायद 12-13 वर्ष अगाडि होला, मैले वचन प्रचार गरेर जब म निस्किएँ, ढोका एकजना दाइले हाँस्दै मलाई हात मिलाएर भन्नुभयो, भाइ तपाईँलाई देखेर त मलाई डाहा लागेर आउँछ भन्नुभयो। वचन सेवकाई सुनेपछि उहाँलाई डाहा भनेपछि उहाँले भन्न खोजेको के थियो भने, तपाईँको जस्तो मैले गर्न सक्दिनँ, तपाईँको जस्तो म छैन, मलाई पनि तपाईँले यस्तै गर्न, तपाईँको देखेर मलाई आरिस लागेर आउँछ, डाहा हुन्छ। अब कसैलाई मेरो सेवकाई देखेर डाहा लाग्छ भने मैले के गर्नु, केही त लागेन होइन। परमेश्वरले दिनुभएका कुराहरू मण्डलीलाई दिनु, मानिसहरूलाई दिनु मेरो कर्तव्य हो। अब कसैलाई डाहा हुन्छ भने त केही लागेन, तर यो डाहा भन्ने कुरो डरलाग्दो कुरा हो। मानिसहरूलाई यसले एक प्रकारले अगाडि बढ्न दिँदैन। अनि यो डाहा जुन कुरो यहाँ ईर्ष्या बतायो, यो चाहिँ एउटा रिस पनि हो। रिस कति अवस्थामा पेट पोल्ने भन्छ नि, त्यही हो ईर्ष्या भनेको। त्यो कसैको उन्नति देखेर छटपट हुने, पेट पोल्ने भन्छ मान्छे है, त्यो डाहा त्यो। अनि यो ईर्ष्यालाई अर्को पर्यायवाची शब्द चलाउने, रिसको अगाडि आ थपिदियो भने आरिस हुन्छ, आरिस पनि हो यो है। अनि नेपालीमा उखान छ नि, देखासेखी गरिखा आरिसे मरिजा। आरिस गर्ने मान्छे आफै नाश भएर जान्छ, केही फाइदा छैन। अरूको कुरामा आरिस गरेर, ईर्ष्या गरेर, डाहा गरेर बसेर केही फाइदा छैन। न त यसले हाम्रो आत्मिक उन्नति नै गर्छ, न हामीले केही कुराहरू अगाडि बढ्न सक्छौँ। त्यसकारण हामीहरूको जीवनमा डाहा ईर्ष्या छ भने पनि हामी प्रभुको सेवामा त्यो आत्मिकी बुद्धि, स्वर्गबाटको बुद्धिले होइन कि संसारिक बुद्धिले यो कुराहरू ल्याउने रहेछन्। अनि हामीहरूको यहाँ मिसन सम्मेलन सिद्धियो, अस्ति सोमबारदेखि बिहिबारसम्म थियो। अनि वक्ताले प्रभुको आगमनको तयारीको सम्बन्धमा धेरै कुराहरू बताउनु भयो। अनि त्यसमा उहाँले एउटा कुरा बताउनु भएको चाहिँ, मण्डली चाहिँ अब प्रभुको आगमनको तयारीमा लाग्नुपर्छ। अनि परमेश्वरले हरेक व्यक्तिहरूलाई केही न केही तोडाहरू दिनुभएको छ। तोडाको उखानबाट उहाँले बताउनुहुन्छ, हरेकलाई तोडाहरू दिनुभएको छ। अनि त्यो तोडाहरू चलाएर हामीले प्रभुको मण्डलीको तयारी गर्नुपर्छ, प्रभुको आगमनको तयारी हामीले लाग्नुपर्छ। सुसमाचार प्रचार गर्नेले सुसमाचारको प्रचार भएका वरदानहरूले त्यो चलाउनु पर्यो, मानिसहरूलाई प्रभुको मण्डलीमा डोर्याउनु पर्यो। हुर्काउने वरदान भएकाले उनीहरूलाई शिक्षा दीक्षा दिएर हुर्काउने काममा लाग्नु पर्यो। साना साना झुन्ड उनीहरूलाई भेटघाट गरेर सङ्गति दिएर हुर्काउने काममा हामी लाग्नु पर्यो। परामर्शको वरदान भएकाले गएर मानिसहरूलाई सरसल्लाह, उत्साह, परामर्श हामीले दिनु पर्यो। हामीलाई परमेश्वरले जुन जुन वरदानहरू दिनुभएको छ ती वरदानहरू चलाएर मण्डली चाहिँ अब प्रभुको आगमनको तयारीमा लाग्नु पर्यो। भनेको मतलब तपाईँ र मैले प्रभुको राज्यमा अहिले जे पनि काम गरिरहेका छौँ त्यो कुरा चाहिँ के हो त? प्रभुको आगमनको नजिक तयारीमा हामी छौँ। हामीले तयार गर्दैछौँ कि मण्डलीलाई प्रभु आउनुहोस् भन्नको लागि मण्डली चाहिँ प्रभुको आगमनको लागि तयारी भइरहेछ। जति पनि हामी यहाँ बाजा बाजा बजाउनेहरू छौँ, गीत गाउनेहरू छौँ, हामी विभिन्न क्षेत्रमा सङ्गति झुन्डहरू चलाइरहेका छौँ, अगुवाको सेवकाईमा प्रभुले राख्नुभएका विभिन्न ठाउँमा हामी रहेर सेवा गरिरहेछौँ। हामीले जान्नु पर्यो कि मैले प्रभुको आगमनको तयारीमा काम गर्दैछु, मैले प्रभुको आगमनको नजिकताको लागि तयारीको लागि म काम गरिराखेको छु। यसरी हामी लाग्न पर्ने। अब यदि हामीहरूको बिचमा नै ईर्ष्या र डाह छ भने त हामी यो तयारीमा लाग्न सक्दैनौँ। त्यस कारण यहाँ याकुबले बताउँदैछ, तिमीहरूको बिचमा, यदि तिमीहरूको बिचमा हृदयमा कटु ईर्ष्या भनेपछि हृदयभित्रको कुरा, यो बाहिर देखिने कुरा होइन, भित्रीबाट आउने कुरा, मनभित्रको कुराहरू। अनि यो चाहिँ सांसारिक बुद्धिले भरिएका मानिसहरूको आचरण हो। अनि त्यस्ता आचरणले हामी प्रभुको आगमनको तयारी गर्न सक्दैनौँ। अनि यदि आज हामीहरूलाई यस्तो यो खालको विचारले हामी पीडित छौँ भने हामीले प्रभुसँग छुटकाराको लागि प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा हामीले ईर्ष्या गरेर, डाहा गरेर, रिस गरेर, आरिस गरेर केही पनि उन्नति गर्न सक्दैन। हामीले लागि परेर अगाडि बढ्यौँ भने चाहिँ केही गर्न सक्छौँ, तर अरूको कुरालाई हेरेर प्रतिस्पर्धा गरेर होइन। हामीलाई प्रभुले हरेक व्यक्तिलाई भिन्दा भिन्दै तरिकाले बनाउनु भएको छ। कोही पनि एकै नासको छैनौँ। अनि परमेश्वरको राज्यमा हामी सबै नै बहुमूल्य छौँ र हामीले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। अब यहाँ अर्को छ स्वार्थी अभिलाषा, संसारबाटको बुद्धिले ल्याउने अर्को चाहिँ स्वार्थी अभिलाषा। स्वार्थी अभिलाषा भनेको चाहिँ आफ्नै स्वार्थको लागि काम गर्ने, आफ्नै फाइदाको लागि काम गर्ने, आफ्नै आकाङ्क्षाहरू पुरा गर्न खोज्ने, मै खाउँ मै लाउँ मै मोज मस्ती गरौँ भन्ने भावना भएका मानिसहरू, स्वार्थी अभिलाषा। अनि यहाँ याकुबको पत्रको सन्दर्भमा हेर्दा चाहिँ त्यस्ता मानिसहरूलाई स्वार्थी अभिलाषा भनिएको छ कि जुन मानिसहरूले प्रभुको नाउँमा सेवा गरिरहेका छन्, शिक्षकको काम गरिरहेका छन्, अगुवाको काम गरिरहेका छन्, अथवा प्रभुको नाउँमा सङ्गतिहरू चलाइराखेका छन्, सुसमाचारका कामहरू गरिरहेका छन्, विभिन्न प्रकारले मण्डलीमा सेवा पुर्याइरहेका छन्, तर के को लागि? स्वार्थी अभिलाषा राखेर, केही पाउने आशाले, केही कुराहरू हुन्छ भन्ने कुराले, त्यसले मेरो केही फाइदा हुन्छ भन्ने मनसायले गरिराखेकाहरू। अनि त्यो सन्दर्भमा यहाँ स्वार्थी अभिलाषा चलाइएको छ। हामीले प्रभुको नाउँमा धेरै कुराहरू गर्न सक्छौँ। हामीले भन्न सक्छौँ, म प्रभुको लागि यो गरिरहेछु, त्यो गरिरहेछु, रात बनेको छैन, दिन बनेको छैन, मेरो छुट्टीको समय भएको छ, मैले मण्डलीलाई दिइरहेको छु, म खटिरहेको छु, यहाँ दौडिरहेको छु, त्यहाँ दौडिरहेको छु, मैले प्रभुको काममा गरिरहेको छु। के को लागि? आफ्नै महिमाको लागि, आफ्नै नाउँ उच्च पार्नको लागि, आफ्नै नाउँको अगाडि केही थप्नको लागि, आफ्नै बढी बढाउको लागि, आफ्नै उन्नतिको लागि, अनि आफ्नै मध्य प्रदेश भर्नको लागि। आज यसरी काम गर्ने मानिसहरू छन्। अनि त्यस्ताहरूलाई यो वचनले भन्दैछ, चेतावनी दिइरहेको छ, तिमीहरू आफ्नै लागि, प्रभुको मण्डलीको लागि भनेर गर्दैछौ, तर आफ्नै लागि। तिमीहरू मैले प्रभुलाई पछ्याइराखेको छ भनेर छ, तर आफ्नै लागि स्वार्थ अभिलाषा राखेर प्रभुको पछि लागिराखेको छ भने केही पनि फाइदा छैन। त्यस्तो मानिसले अभिमान नगर भनेर यहाँ चेतावनी दिएको छ। यी कुरामा अभिमान नगर। आफ्नै स्वार्थको लागि काम गरिरहेछ नि, अभिमान गरिरहेछ, घमण्ड गरिरहेछ, मैले प्रभुको लागि यो गरेँ, त्यो गरेँ, प्रभुको लागि म यसरी खटिराखेको छु भनेर आफैलाई मानिसले उचालिरहेछ, तर भित्री नियत चाहिँ गलत छ। अनि त्यस्ताहरूलाई यहाँ चेतावनी दिएको छ, अभिमान नगर। याकुबले ती विश्वासीहरूलाई यस अर्थमा बताइरहेछन्, तिमीहरू अहिलेसम्म अभिमान गरिरहेको थियौ, तिमीहरूले मेरो काम गरे, परमेश्वरको काम गरे, प्रभुको काम गरे भनेर तिमीहरूको बिचमा अभिमान गरिरहेका थियौ, तर त्यो कुरालाई आजदेखि बन्द गर, यही घडीदेखि बन्द गर। यहाँभन्दा अगाडि तिमीहरू बढ्यौ भने यसले तिमीहरूको जीवनमा नोक्सानी ल्याउने छ, यसले केही पनि फाइदा गर्ने छैन, त्यसकारण त्यहीँ बन्द गरिहाल भन्ने अर्थमा उनले यहाँ बताइराखेका छन्। र उनले के भन्छन्, सत्यलाई झुट नबनाऊ, सत्यलाई झुट नबनाऊ। सत्य कुरो चाहिँ एउटा छ, तिमीहरूले गरिराखेको वास्तवमा भित्री नियत चाहिँ एउटा छ, तर बाहिर देखाउँदाखेरि तिमीहरू अर्कै देखाइरहेछौ, अनि सत्यलाई लुकाएर तिमीहरूले अर्कै प्रकारले प्रकट गरेछौ। झुट नबनाऊ। अहिलेसम्म झुट गरिरहेका थियौ, अहिलेसम्म तिमीहरू झुट प्रकारले काम गरिरहेका थियौ, तर अब आजदेखि त्यो झुटलाई पनि बन्द गर, यही घडीदेखि बन्द गर, यहाँभन्दा अगाडि नबढ भनेर उनले यहाँ यस अर्थमा एउटा कडा चेतावनी दिइराखेको अवस्थाहरू यहाँ छ। सत्यलाई झुट नबनाऊ। सिंहको खोल ओढेर मुकुन्डो लगाएर सिंह बन्न नखोज भनेको। तिमी मानिस नै हौ, तिमी जे छौ त्यही यथार्थ हौ। धार्मिकताको मुकुन्डो लगाएर म धर्मी भनेर आफैलाई नदेखाऊ। हरेक व्यक्तिको हृदय जाँच्नुहुने र देख्नुहुने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ, अनि उहाँको अगाडि कुनै पनि कुरो लुकेको छैन। त्यसकारण आफैलाई धोका नदेऊ, आफैलाई त्यस प्रकारले नचल। सर्वज्ञानी परमेश्वर जान्नुहुन्छ तिम्रो हृदय, तिम्रो विचार जान्नुहुन्छ भनेर याकुबले ती विश्वासीहरूलाई यहाँ एकदमै चेतावनी दिइरहेका छन्। तिमीले पुजेको परमेश्वर चाहिँ सबै कुरा जान्नुहुन्छ है। तिमीहरूले मानिसको अगाडि असत्य कुरा गर्न सक्छौ र सत्य जस्तो बनाउन सक्छौ, कालोलाई सेतो, सेतोलाई कालो चाहिँ मानिसको अगाडि गर्न सक्छौ, तर परमप्रभुको अगाडि हुन सक्दैन। त्यसकारण सत्यलाई झुट नबनाऊ। अनि यो सबै चाहिँ कहाँबाट आइरहेछ? 15 पदले भन्छ, यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। सांसारिक, अनात्मिक र शैतानिक, अङ्ग्रेजीमा चाहिँ अर्थली, नेचुरल र डेमोनिक भनेर बताइएको छ। डरलाग्दो कुरो हो यो। त्यस्तो प्रकारले चल्ने मानिसहरूको नेतृत्व, तिनीहरूको मालिक नै फरक छ। तिनीहरूले प्रभुलाई मालिक बनाएका छैनन्, तिनीहरूको जीवनमा प्रभुले चलाउन पाउनु भएको छैन, अनि तिनीहरूलाई संसारले चलाइरहेको छ, तिनीहरूको आफ्नै स्वाभाविक नेचुरल बुद्धिले चलिरहेका छन्, अनि शैतानले, डेमोनिक शक्तिले चलिरहेको। त्यस अर्थमा पो यहाँ याकुबले त कडा चेतावनी दिएर त्यस्तो सबै कुराहरू चाहिँ परमेश्वरबाट आउँदैन, परमेश्वरले डोर्याएका छोराछोरीहरू त्यस्तो हुँदैनन्। अनि यदि कोही त्यस्तो प्रकारले छ भने त्यसबाट फर्क भन्ने अर्थमा यहाँ एकदमै कडासँग चेतावनी दिएको छ। त्यो चाहिँ परमेश्वरबाट आउने बुद्धि होइन।
यो सांसारिक, अनात्मिक र शैतानिक हो। अनि 16 पदले भन्छ, किनकि जहाँ डाहा र स्वार्थी अभिलाषा छ त्यहाँ भाँड भैलो हरेक किसिमका भ्रष्ट काम हुन्छ। डाहा र स्वार्थी अभिलाषा, यो बुद्धिले ल्याउने कुरा, सांसारिक बुद्धिबाट आउने कुरा, डाहाका कुराहरू, भाँड भैलोका कुराहरू यहाँ बताएको छ। भाँड भैलो भनेको शान्ति खलल गर्ने कुराहरू, समुदायमा शान्ति ल्याउँदैन त्यो कुराले, मण्डलीमा शान्ति ल्याउँदैन, घर परिवारमा शान्ति ल्याउँदैन, हाम्रा झुन्ड सङ्गतिहरूमा त्यसले शान्ति ल्याउँदैन, तर त्यसले शान्तिलाई खलल पारिदिन्छ, भाँड भैलो मचाइदिन्छ, डिसअर्डर सबै कुरा बनाइदिन्छ, सबै कुराहरू भत्ताभुङ्ग पार्ने कामहरू यस्तो किसिमको बुद्धिले गरिरहेको हुन्छ। अनि यो चाहिँ सबै दुष्ट र भ्रष्ट कामहरू हुन्छ। यसले त्यस किसिमले चलेका मानिसहरू चाहिँ सबै दुष्टताले चलेका हुन्छन्, तिनीहरूको भ्रष्ट विचारले उनीहरू अगाडि बढेका हुन्छन्। त्यसै कारणले उनीहरूले सधैँ आफ्नै फाइदाको लागि मात्रै काम गरिरहेका हुन्छन्। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू संसारबाटको बुद्धि होइन, यो अनात्मिक बुद्धि होइन, अङ्ग्रेजीमा नेचुरल भन्छ, अर्को अर्थमा हामी सुपर नेचुरल। परमेश्वरले चाहिँ हामीलाई लौकिक बुद्धिमा भरमा होइन, तर अलौकिक बुद्धिको हिसाबले तिमीहरू चल। परमेश्वरको राज्य चाहिँ अलौकिक बुद्धिद्वारा चलिन पर्छ। आमेन। अनि हामीलाई त्यो अलौकिक बुद्धिको आवश्यकता छ। अनि जुन मान्छेहरू लौकिक बुद्धि, तार्किक विचारले उनीहरू अगाडि बढिरहेका छन्, अनि उनीहरूको बिचमा दुष्टता छ, भ्रष्टाचार छ, डाहा छ, घमण्ड छ, धेरै कुराहरू छ। अनि याकुबले त्यस्ता विश्वासीहरूलाई यहाँ कडासँग चेतावनी दिइरहेका छन्, यस्तो कुराहरूलाई हटाओ भन्ने अर्थमा उनले भन्छ, यस्तो कुराहरू तिमीहरूमा छ, यो कुराहरूलाई त्याग र अब तिमीहरूले धारणा गर्नुपर्ने कुराहरू सांसारिक बुद्धि होइन, तर स्वर्गबाटको बुद्धि। अनि स्वर्गबाटको बुद्धि चाहिँ हामी 17 पदमा त्यहाँ लेखेको पाउँछौँ। स्वर्गबाटको बुद्धि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 17 पदमा लेखेको छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। के हुन्छ? शुद्ध हुन्छ। सबैले भन्नुहोस् त, शुद्ध हुन्छ। शुद्ध भनेको मिसावट नभएको। दुधमा पानी अलिकति हाल्यो भने मिसावट भइहाल्यो होइन, पाउडर हालेको दुध हो, मिसावट, शुद्ध भएन। घिउमा डाल्डा हालिदिन्छ, अशुद्ध, खाटी दुध घिउ भएन। महमा अलिकति भने चिनी मिसाएको हुन्छ, खाटी मह भएन, अशुद्ध भयो होइन, मिसावट गरिएको भयो। तर परमेश्वरको वचन के हुन्छ? स्वर्गबाटको बुद्धिले नेतृत्व गरेको मानिसमा चाहिँ शुद्ध हुन्छ। त्यो पहिला शुद्ध हुन्छ भनेको तपाईँ र मेरो जीवनलाई अशुद्ध पार्ने कुराहरू छन्। जति पनि ईर्ष्या, डाहा, घमण्ड, अभिमान, दुष्ट विचार, भाँड भैलो, यी सबै कुराहरूले आज हामीहरूको हृदयलाई अशुद्ध बनाइदिएको छ। यी मध्ये कुनै पनि कुराहरूले हामीमा ठाउँ पाएको छ भने हामीको हृदय अशुद्ध भइरहेको छ। अनि अशुद्ध हृदय लिएर हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ, परमेश्वरलाई देख्न सक्दैनौँ। प्रभु येशूले डाँडाको उपदेशमा भन्नुभयो, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। कसलाई देख्नेछन्? परमेश्वरलाई देख्नेछन्। कसले? शुद्ध हृदय हुनेहरूले। त्यसकारण यहाँ याकुबले भन्छन्, स्वर्गबाटको बुद्धि चाहिँ शुद्ध हुन्छ अनि त्यसले चाहिँ परमेश्वरलाई देख्न मात्र। अशुद्ध हृदयले परमेश्वरलाई देख्न सक्दैनौँ। अशुद्ध हृदय लिएर हामी परमेश्वरको स्वर सुन्न सक्दैनौँ। अशुद्ध हृदय लिएर हामी परमेश्वरलाई पछ्याउन सक्दैनौँ। गएको हप्ता हामीले पास्टर सामुएल कार्तकबाट सुन्यौँ, परमेश्वरलाई पछ्याउने कुराहरू, परमेश्वरको स्वर सुन्ने कुराहरू। अनि हामी अशुद्ध हृदय लिएर परमेश्वरलाई पछ्याउन पनि सक्दैनौँ। हामी अशुद्ध हृदय लिएर परमेश्वरमा भरोसा राख्न सक्दैनौँ। हामी अशुद्ध हृदय लिएर परमेश्वरको सेवा पनि गर्न सक्दैनौँ। यो अशुद्ध हृदय लिएर हामी केही पनि गर्न सक्दैनौँ। यदि आज हाम्रो हृदय चाहिँ अशुद्ध छ भने हामीले प्रभुको लागि केही पनि गर्न सक्दैनौँ। त्यस कारण हामीले आफैलाई जाँच्नु पर्यो, मेरो हृदयमा यी कुराहरूमध्ये कुनै कुरा पो छ कि? यदि छ भने यसले मलाई परमेश्वरकोमा जान रोकिराखेको छ, परमेश्वरको काम मेरो जीवनमा हुन रोकिराखेको छ, परमेश्वरले मलाई जसरी आशिष दिन खोजिरहेको छ, चलाउन खोजिराख्नु भएको छ, बाधा भइराखेको छ। अनि परमेश्वर छ शुद्ध हृदय, शुद्ध हृदय भएकाले स्वर्गबाटको बुद्धि चाहिँ शुद्ध हुन्छ, पहिलो शुद्ध हुन्छ। त्यसपछि यहाँ बताएको छ त्यो शान्तिप्रिय हुन्छ।
अर्को चाहिँ स्वर्गबाटको बुद्धि कस्तो? शान्तिप्रिय भनेको सबैसँग मिलेर बस्छ, उसले झगडाको वातावरण सिर्जना गर्दैन, झगडा हुने वातावरणलाई पनि उसले मिलाउने प्रयत्न गर्छ, ऊ मिलाउने बाटोतिर जान्छ र उसले अरूको सम्बन्धलाई बिगार्ने काम गर्दैन स्वर्गबाटको बुद्धि पाएको मानिसले। अनि त्यो चाहिँ कोमल हुन्छ, कोमल। अनि अङ्ग्रेजी बाइबलले चाहिँ जेन्टल भनेर चलाएको छ, भनेको मतलब भद्र हुन्छ, नम्र हुन्छ, सहनशील हुन्छ। अझ यो मूल भाषामा हेर्दाखेरि चाहिँ यो चाहिँ न्यायसँग सम्बन्धित छ। यो बताउन खोजिएको कुरा चाहिँ न्याय गर्ने कुरा छ। कसैलाई न्याय गर्ने भन्दा त्योभन्दा माथि उठेर उसले व्यवहार गर्छ, कृपा देखाउँछ भन्ने अर्थमा यो कोमल शब्द यहाँ चलाइएको छ। कुनै पनि व्यक्ति न्याय गर्ने योग्यको छ, उसले काम बिगारेको छ, उसलाई चाहिँ न्याय गर्नु उचित छ, तर उसले सुध्रने मौका दिएर, उसलाई क्षमा दिएर फेरि मौका दिन्छ, त्यहाँ दया देखाउँछ, कृपा देखाउँछ भने त्यस अर्थमा यो कोमल शब्द यहाँ चलाइएको छ। भनेपछि एउटा स्वर्गबाटको बुद्धि पाएको मानिसले चाहिँ यस किसिमले मानिसहरूलाई देखाउँछ, दया देखाउने काम कोमलको हुन्छ। अर्को चाहिँ विचारशील भनेर यहाँ बताएको छ। विचारशील अङ्ग्रेजी बाइबलमा चाहिँ रिजनेबल भनेर एनएसबीमा चलाएको छ, अनि एनआइबीमा चाहिँ सबमिसिभ भन्ने शब्दहरू चलाएको छ। भनेपछि एउटा विवेकशील जुन कुराहरू यहाँ बताएको छ, बुद्धियुक्त कुराहरू, फाइदा नखोज्ने, उसले चाहिँ अरूको भलाइ गर्ने, अरूको उचित गर्ने र आफैलाई एउटा आज्ञाकारी हुनलाई उसले दिएको हुन्छ। त्यस प्रकारले उसले जीवन जिउँछ भन्ने कुरामा यहाँ बताएको छ। अर्को चाहिँ यहाँ बताएको छ कृपापूर्ण, फुल अफ मर्सी भनेको एउटा स्वर्गबाटको बुद्धिले चाहिँ हामीलाई दयाले भरिएको, निगाहले भरिएको, अनुग्रहले भरिएको जीवन बनाउँछ भन्ने अर्थमा यहाँ याकुबले बताइरहेछ। यदि तपाईँ र मेरो जीवन चाहिँ स्वर्गबाटको बुद्धि, त्यो अलौकिक बुद्धिले हामीलाई नेतृत्व गरिरहेछ भने हामीमा चाहिँ अनुग्रहले, दयाले, निगाहले बास गरेको हुन्छ। आमेन। अनि हामी त्यही कुरा नै मानिसमा बगाइराखेका हुन्छौँ, त्यही कुरा नै हामीले मानिसहरूलाई प्रकट गरिरहेका छौँ। अर्को कुरा यहाँ बताएको छ, असल फलले भरिएको। पृथ्वीबाटको स्वर्ग पाएको बुद्धि पाएको मानिसले, स्वर्गबाट बुद्धि पाएको मानिस चाहिँ असल फलले भरिएको। अनि यहाँ असल फल भनेको जुन एउटा राम्रो भन्ने कुराहरू यहाँ बताएको छ, भनेको उसले अरूको लागि हित गर्छ, राम्रो गर्छ, भलाइ गर्छ भने अर्कोतिर यहाँ असल भन्ने कुरा चाहिँ यो मनभित्रको भाव असल हुन्छ भन्ने कुरामा बताइराखेको छ। मनभित्र ऊ असल हुन्छ, उसको राम्रो स्वभाव हुन्छ, खराब कुरा उसले मनमा लिँदैन। ऊ चाहिँ उसको एउटा जीवन चाहिँ नैतिकवान जीवन हुन्छ। उसको नैतिकवान जीवनका कुराहरूले उसको जीवन चाहिँ भरिएको हुन्छ, ती गुणहरूले भरिएको कारणले गर्दा उसको चरित्र चाहिँ प्रशंसा र आदर गरिने हुन्छ भन्ने अर्थमा यहाँ असल फलले भरिएको भनेको चाहिँ त्यो अर्थमा भनेपछि उसको एउटा चरित्र निर्माण भएको हुन्छ। त्यस किसिमले यो अर्थमा यहाँ बताइएको छ। जरा असल छ भने फल पनि असल हुन्छ। त्यसकारण हामीहरूको हृदयमा त्यो असल कुराहरू आउनको लागि असल फलले भरिएको जीवन भन्नु चाहिँ त्यो प्रकारले। र अर्को यहाँ बताएको छ पक्षपात रहित। स्वर्गबाटको बुद्धि चाहिँ कस्तो हुने रहेछ? पक्षपात रहित। यसले कसैलाई पनि पक्षपात गर्दैन। मलाई यो मान्छे मन पर्यो यसलाई काखा, यो मन परेन यसलाई पाखा, योसँग मेरो विचार मिल्छ यसलाई नजिक, अर्कोसँग विचार मिल्छ यसलाई घृणा। स्वर्गबाटको बुद्धिले त्यसरी व्यवहार गर्दैन। यदि आज हामी सांसारिक बुद्धिमा चलेछौँ, हुनसक्छ त्यही कुरा हाम्रो परिवारमा दोहोरिरहेको होला। हामी सन्तानहरूलाई नै पक्षपात गरिरहेछौँ, यो राम्रो छ, यसले मैले भनेअनुसार गर्छ, यो राम्रो मेरो मनपर्ने बच्चा हो, यो होइन। मान्छेहरू यस्तो कुराहरू हामी समाजमा धेरै देख्छौँ, तर हाम्रो विश्वासीहरूमा यो कुरा हुनु, यो त एउटा संसारबाटको बुद्धिले गर्ने कुराहरू, अनात्मिक बुद्धिले गरिराखेको कुराहरू, कसैलाई काखा कसैलाई पाखा गर्ने कुराहरू। अनि यो हामी मानव स्वभावमा रहेका कुराहरू नै हुन्, हामीले मानिलिनुपर्छ। तर हामीले जान्नु पर्यो यो कुराले हामीमा राज्य गर्दै गयो भने चाहिँ हामीमा त्यही नेतृत्व, हामीहरू अनात्मिक बुद्धिले हामीलाई नेतृत्व गरिरहेको हुन्छ। तर परमेश्वरबाटको बुद्धि पाएको मानिसले चाहिँ कसैलाई पनि पक्षपात गर्दैन। उसले मानिसलाई हेर्ने दृष्टि ख्रीष्टको हेराइले हेर्छ, ख्रीष्टको हृदयले सेवा गर्छ। आमेन। ख्रीष्टको हेराइले हेर्छ, ख्रीष्टको हृदयले सेवा गर्छ। यहाँहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ, ख्रीष्टको हेराइले हेर्छ, ख्रीष्टको हृदयले सेवा गर्छ।
यो पक्षपात रहित भनेको चाहिँ। अर्को चाहिँ यहाँ बताएको छ कपट रहित। कपट रहित भनेपछि मनभित्र उसको कुनै पनि दुष्ट विचार भावनाहरू नभएको कपट रहित भनेको। कपट भनेको चाहिँ मनभित्र दुष्ट विचार भावनाहरू राखेको, अनि व्यवहारमा एउटा देखाउने, भित्र अर्कै छ। तपाईँलाई भेट्दा एउटा कुरा भएको छ, अर्कै छ, तर भित्र चाहिँ त्यो चाहिँ एउटा कपट भयो। अनि प्रभुले यी कपट भएका कपटीहरूलाई प्रभु येशूले फरिसी र सदुकीहरू यस्ता खालका शास्त्रीहरू यस्ता खालका मानिस थिए, अनि प्रभुले तिनीहरूलाई के भन्नुभयो भने धिक्कार तिमीहरू भन्नुभयो। ती कपटीहरूलाई प्रभुले के भन्नु, धिक्कार, तिमीहरू त चुन पोतेका चियानहरू जस्ता छौ, चुना लगाएको चियानहरू जस्ता छौ। चियान गाडी त्यहाँ चियान बनाएको छ, सिमेन्टी पोतेको छ, अनि त्यसमा राम्रो रङ कलर लगाएको छ, एकदमै सुन्दर देखिएको छ बाहिरबाट हेर्दा, तर त्यो चियानभित्र चाहिँ फोहोर कुराहरू छ, गनाइराखेको छ, गन्दा कुराहरू छ। अनि तिमीहरू कपटीहरू त्यस्तै छौ भनेर प्रभुले शास्त्री र फरिसीहरूलाई भन्नुभएको कुरा। अनि यो यस्तो कुराले हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ, यस्तो कुराले। त्यसकारण यदि हाम्रो हृदय चाहिँ डाहा, ईर्ष्या, अभिमान, घमण्ड, झुट कुराहरू, भाँडभैलो, दुष्ट विचार, यीमध्ये कुनै पनि कुराले नेतृत्व गरिरहेको छैन, हामीलाई प्रभु भन्छ धिक्कार तिमीहरूलाई, केही फाइदा छैन, त्यसले प्रभुको सेवा पनि हुन सक्दैन। अनि हामीले प्रभुको सेवा त गर्न सकौँला, तर त्यो चाहिँ एउटा कपटपूर्ण भयो, त्यसले प्रभुले चाहे अनुसारको सेवा भएन। तर जुन सेवा चाहिँ, जुन बुद्धि चाहिँ स्वर्गबाट आउँछ त्यो चाहिँ के हुन्छ? कपट रहित। प्रभुले नथनेललाई हेर्नुभयो, जब फिलिपले नथनेललाई बोलाए अनि उसले आएर प्रभुलाई भेट्न आउँदैछ, प्रभुले टाढैबाट देख्नुभयो, हेर एउटा इजरायली जसमा कुनै छल छैन, कुनै छल छैन, प्रभुले नथनेललाई भन्नुभयो। आज तपाईँ र म यहाँ छौँ, हामीलाई के प्रभुले हेरेर त्यो भन्न सक्नुहुन्छ? हेर एउटा यो मेरो छोरो असल, कुनै छल छैन, यो मेरो छोरी कुनै छल छैन भनेर प्रभुले हामीलाई त्यसरी वाकालत गर्न सक्नुहुन्छ हाम्रो पक्षमा? प्रभुले नथनेललाई, जसले प्रभुलाई भेटेको पनि थिएन, तर ऊ एउटा धर्मशास्त्रको अध्ययन गर्ने, मसीहको प्रतीक्षा गर्ने व्यक्ति थियो, अनि त्यसको हृदय त्यस किसिमको प्रभुले पाउनुभयो। अनि आज प्रभु हाम्रो हृदयलाई त्यस किसिमले नै हेर्न चाहनुहुन्छ। त्यस कारण हामीहरूको हृदयलाई आज हामीले आफैलाई जाँच्नु पर्यो, मेरो हृदय कस्तो छ। संसारले चाहिँ बुद्धिमान मानिसको परिभाषा फरक तरिकाले दिन्छ। जसले कठिन समस्याहरूलाई सजिलै समाधान गर्न सक्छ त्यो मानिस बुद्धिमान हुन्छ। जसले तर्कसहित कुराहरू गर्छ त्यो मानिस बुद्धिमान हुन्छ। जसले उच्च शिक्षाका प्रमाणपत्रहरू हात पारेको छ, समाजको अगाडि एउटा बुद्धिजीवी ठहरिएको छ, उसलाई बुद्धिमान भनेर मानिसहरूले भन्छन्। तर परमेश्वरको नजरमा चाहिँ फरक रहेछ। परमेश्वरले चाहिँ तिनीहरूलाई बुद्धिमान भन्नुहुने रहेछ। कस्ताहरूलाई? 17 पदले भन्छ, स्वर्गबाटको बुद्धि चाहिँ शुद्ध हुन्छ, शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित। अनि यस्तो फलले भरिएकाहरूले चाहिँ यिनीहरूले कस्तो कटनी गर्छन्? यिनीहरूको कटनी कस्तो हो? यो माथिबाटको बुद्धिले यिनीहरू चलिरहेछन्। यिनीहरूले गर्ने कटनी चाहिँ 18 पदले भन्छ, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। धार्मिक माथिबाटको बुद्धिले चाहिँ धार्मिकताको फल फलाउँछ। आमेन। त्यस कारण आज हामीहरूको हृदय कस्तो छ, हामी कस्तो फल फलाउँदैछौँ? एक दिन फल्छ, अहिले फलिराखेको होला, हामीहरूको व्यवहारमा त्यो कुरा आइरहेको होला। अनि यदि हामीहरूको जीवनमा अनात्मिक, शैतानिक, सांसारिक बुद्धिले हामीलाई चलाइरहेछ भने प्रभुको शरणमा गएर भने, प्रभु मलाई यसबाट छुटकारा दिनुहोस्, यस्तो जीवन म जिउन चाहन्न, तपाईँको अगाडि म छर्लङ्ग छु, प्रभु म यहाँ छु, मलाई लिनुहोस्, मलाई तपाईँबाटको स्वर्गबाटको बुद्धि दिनुहोस्। आउनुहोस् हामी आफ्ना शिरहरू निहुर्याएर प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, मलाई अनुग्रह गर्नुहोस्। प्रभुलाई हाम्रो कुराहरू, आफ्ना कुराहरू राखौँ। म यो समय पास्टर सामुएल कार्तिक गुरुबालाई दिन्छु, उहाँले लिनुहुनेछ। हामी आफैलाई तयार गरौँ। हामी प्रभु भोजमा जान लागेको छ, आफ्नो हृदयलाई जाँचौँ, आफैलाई हेरौँ, प्रभुको चरणमा हामी आफैलाई राखौँ। हालेलुया। हामी मुख खोलेरै प्रार्थना गर्न सक्छौँ।